जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, जता हेऱ्यो उतै सेतो हिउँै हिउँ, करिब करिब 1 फिट जतिको होला। हजुरहरूले यो जुन पहाड हेरिरहनु भएको छ हिउँको, यो चाहिँ सम्बन्धित निकायबाट आएर चाहिँ गाडीबाट सफा गरिन्छ।
Wow! Wow!
यो जिस्किँदै खेल्दै हिउँ सफा गरिरहेको हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अब हजुरहरूले पक्कै सोध्नुहुन्छ, हिउँ किन सफा गर्नु पर्यो त? हो, म यही प्रश्न सुन्न चाहन्थेँ। आज म यो भिडियोमा यही चर्चा गर्न गइरहेछु, हिउँ किन सफा गर्नु पर्यो त? आफ्नो घरबाट गाडी निकाल्नको लागि हिउँ सफा गर्नु पर्यो साथीहरू, त्यही भएर यो चाहिँ एउटा काम नै हुन्छ।
बाबा, म पनि हेल्प गरौँ। बाबा, म हेल्प गरौँ।
साथीहरू, अमेरिकाको यो राज्यमा यानि हिउँ पर्ने सिजनमा प्रत्येक घर घरमा सबैले चाहिँ हिउँ सफा गर्नुपर्छ। यहाँ बच्चा पनि हिउँ सफा गर्न सहयोग गरिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
बनाऊ बनाऊ, यता हेरेर बनाऊ त, यता हेर त।
अब तिमीलाई गिजाउन बनाउने।
छिमेकीहरूले पनि हेर्नुहोस्, हिउँ सफा गरेर बाटो, आफ्नो घरको बाटो सफा राखेको छ। ऊ त्यहाँ हिउँ सफा गरिरहेको हजुरहरूले देख्नुभयो होला। बच्चाले साह्रै दुःख दिइरहेको भएर उसलाई एउटा हामीले काममा लगायौँ, यो तिमी यो चाहिँ यो ठाउँ सफा गर भनेर।
टोपी लाउन आऊ बाबु,
त्यो अगाडि सानो चाहिँ देखिरहनु भएको छ, हो त्यो राउन्डमा चाहिँ उसलाई सफा गर्न काम ऊ त्यहाँनिर हामीले काम दियौँ उसलाई। ऊ मक्क परेर आफ्नो काम गर्न लागिरहेको छ।
टोपी लाउन आऊ, टोपी आऊ न।
यसरी हिउँले चाहिँ नि चारैतिर घरलाई चाहिँ नि ढाकेको हुन्छ, त्यही भएर बाहिर निस्किने बाटो पनि हिउँै हिउँ हुन्छ र सफा गर्नुपर्छ। हिउँ सफा गर्नको लागि हिउँमा लगाउने लुगा पनि अलग्गै हुन्छ, जुत्ता पनि अलग्गै हुन्छ, यहाँसम्म कि चाहिँ नि गाडीको टायर पनि अलग्गै हुन्छ हिउँमा चलाउनको लागि। छिमेकीहरूले हिउँ सफा गरेको देखेँ अनि आफ्नो बच्चाले घरमा हिउँ सफा गरेको देखेँ।
सक्दैन त, हात दुख्ला।
हुँदा हुँदा सानो बच्चाले सुद्धा हिउँ सफा गरेको देखेर मलाई पनि जाँगर चलेर मैले पनि हिउँ सफा गर्न थालेँ, जुन हजुरहरूले हेरिरहनु भएको छ। रमाइलो हुँदो रहेछ हिउँ सफा गर्नलाई, यति गाह्रो त मलाई लागेन, हुनसक्छ एकछिन मात्रै गरेर हो कि होइन, मलाई चाहिँ नि रमाइलो लाग्यो। देख्नुभयो त हिउँ सफा गर्ने मेसिन कस्तो हुँदो रहेछ? हो, यो मेसिनबाट पहिला साबेलले सफा गर्ने, त्यसपछि चाहिँ नि मेसिन ल्याएर मेसिनले सफा गर्ने।
ए बाबु,
ऊ त्यहाँ अगाडि चाहिँ नि बच्चाले चाहिँ नि हिउँ सफा गरिरहेछ। पहिला त्यहाँ रुख थियो साथीहरू, अहिले त्यो रुख चाहिँ नि रोग लागेर त्यो रुखलाई चाहिँ नि काटेर फाल्नु पर्यो।
खुट्टा गाड्ने रे।
त्यो चारैतिर रुखको जुन घेरा छ नि उसले घेरा बनाउन लागिरहेछ। त्यहाँ भगवान् बुद्धको मूर्ति पनि छ, त्यसले चाहिँ नि सफा गरेर चाहिँ नि पहिला जस्तो छ त्यस्तै बनाउन लागिरहेछ। यानि उसले एउटा काम पायो भनौँ न।
हजुर।
साथीहरू, मलाई चाहिँ नि नातिले चाहिँ नि बोलाइरहेछ बेला बेलामा, उसलाई सहयोग गर्न आऊ भनेर हो कि किन हो त्यो त मलाई थाहा भएन, म अगाडि गएको छैन, सुन्या नसुन्या नै गरिरहेको छु। हेरौँ, गएर भेटौँ एकचोटि। हिउँ सफा गरिसकेको बाटोबाट अगाडि बढेँ। हिउँमा खुट्टा गाड्ने बेलामा त पुरै खुट्टा गाडियो। हिउँ छोएर हेरेको कस्तो चिसो, चिसो त हिउँ त चिसो भइ नै हाल्छ होइन, तैपनि रमाइलो लागेर मैले हिउँसँग एकछिन खेलेँ। उताबाट चाहिँ नि छोरा सफा गर्दै आइरहेको छ, नाति आफ्नो धुनमा काम गरिरहेको छ। साथीहरू, हिउँ सफा गरेको यो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ त? राम्रो छ कि नराम्रो छ कि बेकारको छ कि, यसो कमेन्ट गरिदिनु होला। मलाई पनि मेसिनबाट हिउँ सफा गर्न मन लाग्यो, त्यही भएर मैले पनि सफा गर्ने चेष्टा गरेँ। अब त्यति बानी थिएन, तैपनि कोसिस गरिरहेको छु, सिक्दैछु। घाँस काट्न त मलाई आउँछ, हिउँ सफा गर्ने चाहिँ मेरो पहिलो पटक थियो, त्यही भएर पनि होला त्यति बानी नभएकोले मलाई गाह्रो नै महसुस भइरहेको थियो। सही मतलब चाहिँ नि बानी भए पनि त त्यति गाह्रो लाग्दैन जस्तो लाग्छ मलाई। केही बेर मेसिनबाट हिउँ सफा गरेपछि मलाई छोराले भन्यो, भयो पुग्यो, अब मै सफा गर्छु भनेर।
भयो भयो भयो।
ठिकै छ, मैले पनि दिएँ।
फेरि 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 फेसै देख्दैन, फेसै देख्दैन तिम्रो।
साथीहरू, उता नातिले आफ्नो काम भ्याइसकेछ, यानि जुन राउन्ड लगाउनु पर्ने थियो, खाल्टो गर्नुपर्ने थियो, उसले चाहिँ नि आफ्नो काम पुरा लगभग गर्न लागिसकेको छ। एकदम खुसी भइरहेछ। ऊ त्यो सानो भगवान् बुद्ध हेर्नुभयो होला, हो पुरा छोपिएको थियो, त्यसलाई चाहिँ नि उसले चाहिँ नि पुरा सफा गर्यो। अब फेरि मलाई चाहिँ नि घरको गेट अगाडि सफा गर्न मन लागेर साबेलबाट म हिउँ सफा गरिरहेको छु।
मुखले
खुब रमाइलो भइरहेछ। जाडोमा पनि अलिअलि पसिना आउन थालेको छ। नयाँ नौलो काम गर्दाखेरि रमाइलो त हुने नै भयो।
भयो, त्यहाँ ढुङ्गा छ है, गिटी भने गिटीमा पर्छ।
नाति आफ्नो काम पुरा गरेर खुसी हुँदै अगाडि आउँदैछ।
धेरै काम गर्यो है बाबुले।
ऊ आफ्नो चाहिँ नि बहादुरी देखाउनको लागि पोज हेर्नुहोस् न उसको, क्या गजबको गजबको।
बिस्तारै आऊ, बिस्तारै आऊ, लड्छ। बिस्तारै आऊ, बिस्तारै आऊ।
फोटो खिच्ने कतै कतै।
ल पहाड चढ्यो बाबुले, पहाड चढ्यो पहाड। भयो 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 औ भयो। तिम्रो च्यानलको लागि पनि भयो मेरो।
साथीहरू, यो रोडमा चाहिँ नि हिउँ सफा गर्ने गाडी आएर चाहिँ नि हिउँ सफा गरेर साइड साइडमा चाहिँ नि हिउँ थुपारिदिएको हुन्छ, जुन एउटा हेर्ने बेलामा पहाड जस्तो लाग्छ। रोड त सफा छ। अब यो स्टेटमा मात्रै चाहिँ नि हिउँ सफा गर्ने चलन छ अरे, प्रायः जसो चाहिँ नि अरू स्टेटमा चाहिँ नि हिउँ सफा हुँदैन भन्ने सुनेको थिएँ। अब स्कुल जानको लागि बच्चाहरू रेडी भएर आइसकेका छन्, बच्चाहरू हिउँमा खेलिरहेका छन्। मलाई चाहिँ नि हिउँ नै हेर्न मन लागिरहेछ र मैले हिउँ नै हेरिरहेको छु। कस्तो राम्रो सेतो होइन।
यस्तो छ अवस्था।
अब हेर्नुहोस् न बच्चाहरू कति खुसी भएर हिउँमा लडीबुडी गर्दैछन्।
बच्चाहरू लागि अहिले बेलामा
तर हिउँमा लाउने लुगाहरू पनि उनीहरूको अलग्गै हुन्छ नि, जुत्ता पनि अलग्गै हुन्छ, टोपी अलग्गै हुन्छ।
मान्छे मान्छे टिपिन्छ,
अब खास चाहिँ नि त्यो हिउँले नछुने, लुगा भिज्दैन, त्यत्तिकै चाहिँ नि पानीले वाटरप्रुफ लुगा हुन्छ उनीहरूको, त्यही भएर पनि उनीहरूलाई केही फरक पर्दैन।
काटिरहेको एउटा सेटै
फेरि उनीहरूलाई जाडो पनि नलाग्ने रहेछ कि त्यहाँ बस्नेलाई, त्यहीँ बस्दा बस्दा उनीहरूलाई जाडै नलाग्ने।
सायद
ऊ त्यहाँ पर पनि हिउँ खेलिरहेका छन् र बसको प्रतीक्षा गरिरहेका छन्। त्यहाँ पनि पर पनि गाडी त्यहाँबाट आइरहेछ, हिउँ बाटोले हिउँ सफा गरिसकेको अवस्था रहेछ।
मान्छेहरूलाई जाडो लाग्छ।
त्यहाँ पनि बच्चाहरू अझै पनि खेल्दैछन्, सायद बस नआएर होला। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यहाँसम्म भिडियो धैर्यतापूर्वक हेरिदिनु भयो। यदि भिडियो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै साथीहरूमाझ सेयर गरिदिनु होला।
यस्तो जम्थ्यो।
यो
परेकै बेला
हिउँ जमेर चाहिँ नि आइस बनेको छ पुरा।
जस्तो
यो बाटो हेर्नुहोस्,
जस्तो भयो
त्यो म पछि एकछिनपछि म हजुरलाई देखाउँदैछु। सब्सक्राइब गर्नुभएको छैन भने साथै सब्सक्राइब पनि गरिदिनु होला। यो विमानबाट देखिने बादल जस्तै चाहिँ नि हिउँहरू कस्तो राम्रो देखिएको छ।
यो सबै आइस
हेर्नुहोस् न, यो औँलाले छोएर हेर्ने बेलामा पुरा सिसा जस्तै छ, पुरा आइस भइसकेको छ यो।
सिसा जस्तो आइस जमिरहेको छ।
त्यसमा खुट्टा राख्न साथै चिप्लेर थाहा पाएन भने चिप्लेर तिन बल्ड्याङ त खाइ नै हाल्छ।
कुटो जान्छ।
त्यसबाट चाहिँ नि बच्न धेरै जरुरी छ। हिउँ परेको बेलामा चाहिँ नि हिँड्नलाई जुत्ता त अर्कै हुन्छ, तैपनि यो पुरै ताल चाहिँ नि आइस भएको छ। हेर्नुहोस्, पहिला पुरा पोखरी थियो, अहिले आइस भइसकेको छ। यस्तो यो पोखरी आइस भएको हजुरहरूले हेर्नुभयो होला। हस् त।